छ, बानी छैन। बल्ल बल्ल आज बोकेको बानी लाउँदैछु।
भयो। ओ भाइ कालो धुलो कालो। तपाईँ सोझो हुनुहुन्छ कि हुनुहुन्न? जनता जान्न चाहन्छु। अनि निस्कियो भने चाहिँ What's up everyone, welcome back to my YouTube channel Rabin Karki भ्लग्समा तपाईँलाई फेरि पनि स्वागत छ। सबजनालाई गुड मर्निङ। कतिजना प्रायः मान्छेहरू त उठ्नु पनि भएको छैन होला, सबजना खाटमै पछाडिराख्नु भएको होला। सो रातभरि पानी परेर आजको इन्भाइरोमेन्ट देखाइदिन्छु तपाईँहरूलाई। यस्तो मजा आएको छ नि, तपाईँको घामै लागेन कि 8 बज्न लागिसकेको छ है। मजाको चिसो हावा लागिरहेछ। अनि कुहिरो देखाइदिन सक्छु म तपाईँलाई, कुहिरो देख्न सक्नुहुन्छ, टक्कसँगले हल्का फुल्का छ है। सो आज दिउँसोभरि पानी पर्छ जस्तो भइरहेछ कि, आसमान देख्न सक्नुहुन्छ पुरै बादलले बादलले ढाकिएर हुन्छ नि। अनि अहिले नै पर्ला जस्तो भइरहेछ। अनि हल्का फुल्का कुहिरोहरू लाग्ला जस्तो भइरहेछ है। यस्तो मजाको इन्भाइरोमेन्ट भएको छ नि आजको। सो मान्छेहरूको चाहिँ अझसम्म नि रोपाइ सकेकै छैन, प्रायः मान्छेहरू अझसम्म पनि हुन्छ नि रोपाइ गरि नै रहेको छ। हाम्रो चाहिँ उहिले सकिसक्यो, तर मान्छेहरूको पानीको पालो कुर्नुपर्ने रहेछ। अनि त्यही भएर बिस्तारै बिस्तारै रोपाइहरू गर्दै हुनुहुन्छ। हाम्रो मम्मी ढोका लगाउनै जान्नु भएन हौ।
हो नि, अप्ठ्यारो छ कि।
ढोका लगाउनै अप्ठ्यारो छ भन्नुहुन्छ मम्मी। सो हामी चाहिँ बिहान बिहानै ताल्चा साल्चा लाएर आएन, आमा छोरो कहाँ कुद्न लाग्यो, घरमा कोही पनि छैनन् गाई। ड्याडी बिहानै गाउँतिर गइसक्नु भएको छ, हजुरबा तल गोठतिर। अनि हामी आमा छोरा देख्न सक्नुहुन्छ राम्रो साम्रो मम्मीले ठिक पारिसक्नु भएको छ। मम्मी हामी कहाँ जान्ला भनिदिनु त अब?
पारीघर।
पारीघर के गर्न जान्ला?
पारीघर मकै हेर्न।
मकै हेर्ने मात्रै?
हेर्ने मात्रै।
मकै त यहीँबाट देख्छ त, यहीँबाट हेरे भइहाल्यो नि।
फले फलेन हेर्न परेन।
सो गाइस चाहिँ टक्कसँगले हामी चाहिँ पारीको घर जान्छौँ होइन। पारीको घर भने टक्कसँगले यहाँनिर हामीले अस्ति नै मकै सकै रोपेको थियो, गोडेको थियो होइन। त्यो गएर पाक्यो कि पाकेन, फल्यो कि फलेन त्यो हेर्नु पर्ने हुन्छ। अब रातभरि पानी परेर बाटो चाहिँ अब चिप्लो छ, कतिजना लड्ने हो भन्ने कुरो थाहा छैन।
माथिबाट जाने होला।
कता माथिबाट?
ओ माथिबाट, यताबाट हिलो चिप्लो छ।
यताबाट जान सकिँदैन, सक्छ होला, सक्छ जाउँ।
पानी लाछ, पानी लाछ त्यहाँबाट त्यता।
तर गाइस यस्तो छ है, घारी नै घारी, बाटै देख्दैन कता हो,
बारी पानी लाछ त्यताबाट नजाऊ, माथिबाट जाने।
कहाँ पानी रहेछ।
त्यहाँ तल।
मम्मी चाहिँ यहाँबाट हिँड्न सक्दैन, पुरै हुन्छ नि घारी घारी छ भनेर पुरै एक राउन्ड पुरै गाउँ घुमाउनु भयो हाम्रो मम्मीले आज टक्कसँगले। रातभरि पानी परेर बाटो एकदमै चिप्लो छ नि त, अप्ठ्यारो छ फेरि यहाँनिरको बाटो नै होइन, चिप्लेर लड्न बेर लगाउँदैन। भएर हामी चाहिँ टक्कसँगले एक राउन्ड माथिबाट टक्कसँगले घुमेर जान लागेको है। सो मकै फलेको रहेछ भनेदेखि चाहिँ मकै हामीले लिएर आउनु पर्ने हुन्छ। कलिलो रहेछ भने लिएर आउँ है, कलिलो नि मिठो हुन्छ नि त पोलेर खानको लागि, पोलेर खानको लागि यस्तो स्विट हुन्छ। अनि
खाने बेला भएको छ लिएर आउने।
यत्रो रोपेको यत्रो महिना भइसक्यो, खाने बेला नै नभन्नु भयो भने त के काम लागेर त। अनि मान्छेहरूको मकै पुरै फलेर काटेर हुन्छ नि धान रोपिसक्यो, हाम्रो चाहिँ फलेकै छैन। अनि त्यो फल्दै फलेन भने त के काम लागेर त्यत्रो दुःख गरेपछि होइन गाइज। मान्छेहरूको गाइज है रोपाइको लागि पुरै हुन्छ नि पानीको पालो, पुरै पानी कराइरहेको छ यहाँनिर, पानी यसरी लाग्छन् हाम्रो चाहिँ टक्कसँगले रोपाइ गर्नको लागि। यहाँनिर रोपाइ रहेछ आज, रोपाइ अझसम्म हेर्नु है। कता यतैबाट जाने हो? हो देख्न सक्नुहुन्छ रोपाइ अझैसम्म गाउँघरमा सकेकै छैन कि। हाम्रो चाहिँ कति चाँडो रोपाइ गरे है।
हाम्रो बाँझो थियो उनीहरू मकै थियो।
त्यही पानी यस्तो कुलोबाट टक्कसँगले देख्न सक्नुहुन्छ, पानी लाग्छन् होइन, अनि रोपाइ गर्छन्। हाम्रो चाहिँ असारको सुरुमै कि सबभन्दा पहिला नै हामीले रोपाइ गरे होला कि गाउँमा चाहिँ, किनभने हाम्रो बाँझै थियो, मकै सकै केही रोपेको थिएन होइन। त्यही भएर पनि अब अरूहरूको त मकै सकै हुन्छ, मकै सकै फाट्नु पऱ्यो, त्यसलाई मकै उ गर्नु पऱ्यो होइन। त्यही भएर नि अरूहरूको त ढिला भयो। यति उकालो हिँड्दाखेरि नै है स्वास हुन्छ हो। कस्तो लागिरहेको छ तपाईँ पुरै अस्तितिर काठमाडौँ घुमेर आएर आज गाउँमा आउँदाखेरि कस्तो फिल भइरहेको छ?
रमाइलो लागिरहेछ, जता हेऱ्यो भने हरियाली।
हरियालीमा सर्प चाहिँ नभन्नु फेरि।
ओइ सर्प।
यो जति बेला नि सर्प सर्प भन्नुहुन्छ है, मुटु नै चिसो बनाउनुहुन्छ कि बेला बेलामा त।
बिहान आउँदैन,
बिहान चाहिँ आउँदैन गाइस, किनभने बिहान चिसो हुन्छ नि त होइन, अनि पानीहरू नि हुन्छ, त्यही भएर बिहान चाहिँ त्यस्तो विधि निस्किँदै निस्किँदैन, अनि मतलबै हुँदैन कि बिहान चाहिँ।
दिउँसो घाम परेको बेला मात्रै हो।
सो यस गाइस है, हामी चाहिँ माथि रोड निस्किसकेको छ। रोड भन्नाले गाडी त के गुड्नु यस्तो रोडमा होइन, यसो मान्छे हिँड्ने बाटो भनौँ न है। आजबाट त स्कुल पनि लाग्छ होला हो, यहाँ माथिको स्कुल, यो माथिको स्कुल आजबाट लाग्छ जस्तो लागिरहेको छ, किनभने असारको बिदा सकिसकेको छ बच्चाहरूको, आजदेखि धम्माधम स्कुल खुल्छ जस्तो लागिरहेको छ।
खोइ थाहा छैन।
एन्ड थाक्यो, सास फुल्यो गाइस। यहाँनिर एभोकाडो फलिसकेको छ कि गाइस, तपाईँहरूलाई देखाइदिन्छु। बास ठुल्ठुलो भइसक्यो, खाने बेला भइसक्यो एभोकाडो। एउटा लिएर जानुपर्छ कि क्या, आमाको चोरेर लिएर खाने बेला खानु भन्नुहुन्छ। यो चाहिँ भनेको हाम्रो अस्ति खाना खान गएको हजुरआमाको बारी हो कि, अनि चोर्नै पर्दैन, आफ्नै हो।
अनि खाने बेला भइसक्यो नि।
गाउँघर त्यही नि सबै आफ्नै हो कि होइन। यहाँ मान्छेहरूको मकै खाने बेला भइसकेको छ पुरै, हेर्नु त। हाम्रो नि यत्रै भएछ भनेदेखि होइन खानुपर्ने हुन्छ, तर त्यत्रो भएको छ जस्तो त मलाई लाग्दैन।
यहाँ त कस्तो मकै फलेको छ,
हाम्रो त हेर्दाखेरि नै हुन्छ नि मकै छैन कि छ कि जस्तो देखिन्छ, मकै पुरै हाइड एन्ड सिक गरेर बसिरहेको जस्तो देखिने कि होइन।
मकै नै
मामी थाक्यो, मेरो एउटा हात बोकिदिनु न,
मैले सक्दैन।
मैले सक्दैन भन्नुहुन्छ। तपाईँहरूलाई पुन्डे मकै, बिचरा बच्चा मकै कि, यत्रो सानो बोर्डमा होइन, बोर्ड पनि कति सानो छ, मकै फलिरहेको रहेछ यत्रो सानो बोर्डमा।
खुर्सानी फलेछ
बोर्ड भने चाहिँ यत्रो म जत्रो पनि छैन है, मकै फलिरहेको छ यत्रो सानो बोर्डमा नि मकै फल्दो रहेछ यार। तर हाम्रो होइन, कसको हो यो मामी? हजुरआमाकै हो यो नि। कति सानो बोर्डमा नि मकै फल्यो कि बा।
त्यही गरेर त यो सानो
हो ठिकै हो, हाम्रो त्यत्रो ठुलो भइसक्यो, हाम्रो त हुन्छ नि मकै हाम्रो हाइटभन्दा पनि ठुलो भइसक्यो कि, त्यो पनि मकै फलेको छैन जस्तो लागिरहेको छ। अब गएर हेर्नुपर्ने हुन्छ, यहाँबाट फलेको छैन छ भन्नुभन्दा नि त्यहाँ गएर अवलोकन गरेपछि गाइज बल्ल थाहा हुन्छ कि फलेको छ कि छैन भन्ने कुरो। बाटो हेरेर हिँडौँ है गाइज, लड्न सकिन्छ मान्छेहरूको कुरो भाइ। यहाँ देख्न सक्नुहुन्छ पुरै कस्तो मिठो बास्ना आएको कि आँपको पनि गाइज चाहिँ कहाँ फलेको भनेर हेर्दाखेरि चाहिँ त्यहाँ माथि लट्टरम्मसँगले पाकेको रहेछ है।
यहाँ लटरम्मै पाकेको छु।
तर त्यहाँ हामी चढ्न सक्दैनौँ रुखमा, रुखमा कसरी चढ्ने? अनि तपाईँ रुखमा चाहिँ अहिलेसम्म चढ्नु भएकै छैन?
मलाई डर लाग्छ।
मलाई डर लाग्छ अरे कि। सो पास आँप त मजासँगले पुरै हुन्छ नि, तर केही देख्दैन क्यामेरामा है। तल तलको त सब खाइसक्यो होला।
यतापट्टि उसमा लट्रै फलेको छ।
कुनमा खै?
ऊ यतापट्टि फलेको छ। ऊ यहाँबाट चाहिँ ऊ आँप पाकेको छ।
आमाम त्यहाँ चाहिँ पाकेको छ है, त्यहाँ खानुपर्ने है, तर किरा होला। औ कत्रो हो त्यहाँको त कटर पनि डेन्जरै ठुलो देख्दो रहेछ त। सो गाइज फाइनली हामी चाहिँ टक्कसँगले
लड्छ लड्छ यो ल्याउला आएको ठाउँमा त
तर्साउनु न ए तर्साउनु न भन्नु आएछ, नतर्साउनु भन्नु भने तर्साउनु न भन्नु आएछ।
एकदम ल्याउला
सो हामी चाहिँ फाइनली हाम्रो टक्कसँगले यहाँनिर बारीमा आइपुगिसकेको छौँ।
बारी।
मकै देख्न सक्नुहुन्छ, यो चाहिँ होइन, यो मकै रोपेको सब हाम्रो है पुरै मकै मकै, तर मकै चाहिँ एउटै पनि छैन रहेछ कि, मकैको कोसै लागेको छैन कि। किन हो यो मकै फल्दैन कि क्या यसपालि?
यसपालि मकै फलेन हाम्रो बारीमा।
फलेन
खै
मकै फल्दैन कि क्या? मेरो त्यत्रो दुःखमा गयो क्या, पुरै फाँडिदिन्छु म अहिले।
सिक्दै छैन त खै।
ओए म्या कडक्स चिप्लिन्छ त यार पुरै, यस्तो रातो माटो रातो माटो छ होइन, चिप्लिहाल्छ कि। अनि मकै एउटै नभएपछि त यत्रो माया मैले खनेर त्यत्रो गर्मी महिनामा दुःख पसिना काटेको के काम लागेर म्या फ्यालिदिएँ क्या मकै सकेँ म भात दिन्छु। ए फले खा त हौ, भर्खर भर्खर अलिअलि अलिअलि यत्रो यत्रो भएर रहेछ यार मकै त। फले खा गाइस, फल्छ फल्छ, अझै एक डेढ वर्षपछि चाहिँ फल्छ होला। दामलाई मान्छेहरूको आधी महिनामा खाने बेला भइसक्छ, हाम्रो हुन्छ नि 2-3 महिना भइसक्यो। यस्तो घारीमा कहाँ जानुभयो मम्मी तपाईँ? म त आउनु सक्दिनँ यस्तोमा त।
ड्याडीले भनेको कुरो सही हो र।
के सही हो?
यो तल गएर मकै बिउ बेग्लै हो, यो गएर मकै मजाले फलेको छ, यो गरेर मकै नै छैन।
के के भन्नुहुन्छ हाम्रो मम्मी? हाम्रो मम्मी यस्तो मकै घारीमा छिरेको छु होइन। ओ भाइ साहब बचाऊ चाहिँ
यो गराएको मकै बेग्लै मकै बिउ हो क्या, अनि यो गरामा मजाले फलेको छ।
हो, यो गरामा चाहिँ फलेछ है गाइज हाम्रो, देख्न सक्नुहुन्छ पुरै बास।
यो गराएको मकै बिउ बेग्लै हो र, यो गराको मकै नै फलेको छैन।
ओए लड्छ है क्या, कहाँ जाने भने यस्तो घारीमा?
घरमा
घरमा किन?
पर घरमा चाहिँ
म त जाँदिनँ यस्तो यो पुरै हुन्छ नि चिलाउँछ, म त अब हिँड्दिनँ। अब धन्न मैले ज्याकेट स्याकेट लाएर आएछु गाइज है।
घिरौँला
ज्याकेट स्याकेट लाएर नआयो त यसको झुसले हुन्छ नि चिलाएर म बसिखान नसक्ने हुन्थ्यो। अझ लामखुट्टेले टोक्छ कि भनेर मैले चाहिँ हुन्छ नि ज्याकेट लाएर आएको, ठिकै गरेछु।
घिरौँला खाएर
मकै खाने बेला भएको चाहिँ छैन, चेक गर्नु होइन?
छैन, बेला भएको छैन,
छैन,
गेडै पसेको छैन, छैन छैन।
उ त्यो त भइसक्यो कि जस्तो लागिरहेछ।
यो जुङ्गा चाहिँ कालो हुन्छ, अनिखेर मात्रै खाने बेला हुन्छ।
हो जुङ्गा, मेरो त जुङ्गै छैन यार, म कहिले खाने बेला हुन्छ म चाहिँ खोइ
बलिलो छ नि त। ऊ यस्तोले खाएर मऱ्यो कि हाम्रो मकैलाई।
कस्तोले।
यो
ओ
मकै खानु।
बिचरा, अनि उनीहरूको त ज्यान पाल्नु पऱ्यो नि त, त्यही भएर नि हो कि। म नि आज घाँस काट्न ट्राई हानिदिनुपर्छ कि क्या हो मामी, के छ त विचार? खैदिनँ, म नि घाँस काटिदिन्छु ल। First time in the history guys है, मम्मीले क्यामेराम्यान, हाम्रो मम्मी क्यामेराम्यान अलि पऱ्यो
ऊ यहाँ लिएर आऊ यहाँ,
होला, त्यहाँबाट क्लिक गर्नुहोस्।
यता यता उहाँ त्यहाँ डिलमा अप्ठ्यारो छ यहाँ।
हो यहीँ काटिहाल्छु नि म। ओ के हो, हैँसा नि होइन रहेछ त यो त पछिया गाइज।
पच्या हो, ऐसा त भयो पो त।
घाँस काट्दाखेरि गाइज मेरो बच्चा बेलामा यहाँनिर घाँस काट्दाखेरि गाइज मेरो बच्चा बेलामा यहाँनिर हात काटेको थिएँ है। आज त्यो सम्झना आउँछ आमालाई सम्झिँदाखेरि। ओ आमा कहाँ कहाँ हुन्छ हौ, कहाँ कहाँ काट्नुपर्छ, म झ्यामझुम काटिदिने हो,
ए बस, त्यो काट्ने फाल्ने हो, त्यो फालिदिनु, यो खाँदैन,
सब फालिदिने हो। आज गाइज पुरै घाँस काटे जस्तो छ है मैले चाहिँ आज।
हातमा लाग्ला।
कसरी हो यो
खोइ के पनि हानु,
घाँस काटेर खाए जस्तो चाहिँ मलाई लाग्दैन। मैले घाँस काटेर खान्छ त मामी?
कहिले काटेको छैन घाँस, के काटेको छैन।
कहिले काटेको छैन, के काट्नु भन्नुहुन्छ? काट्नु। केटा मान्छेहरू यस्तो हो कि पर्यायमा जे पनि गर्न सक्छ भन्ने थाहा नि मामी तपाईँलाई त्यो विषयमा। त्यही हो, हामी गरे छैन हो। यस्तो किराले खाइराखेको रहेछ मकै, स्पाइडर जस्तै देख्दो रहेछ त त्यो त पुरै।
त्यसलाई हान्नुपर्छ यो भुङ्रा।
त्यसलाई चाहिँ प्वाक हानेर भ्वाक्कै ढाल्न पनि उहाँ पनि उडिरहेको छ। यस्तो यस्तोले हो कि टाढामा छ। यही किरा हो गाइस, यही किरालाई यस्तो हानेर पक्लकै मारिदिएँ मैले। देख्न सक्नुहुन्छ ल यो स्वर्गीय बास भयो गाइस। यसलाई त्यहाँबाट मेसको त पक्लकै पारिदिउँ न। कुकु कार्की कता तपाईँलाई यो घाँस काटेको देखेर म अस्ट्रेलिया म फर्किन्छु, अब म बस्न सक्दिनँ जस्तो फिल भएको छैन तपाईँलाई?
त्यहाँनिर त पर घर, त्यहाँ घरमा
किन नि अस्ट्रेलियामा भइदिए भए घाँस दाउरा यान त्यानको चिन्ता केही हुँदैन थियो होइन? अब यहाँ तपाईँ नेपाल आएपछि त पुरै घाँस दाउरा यो त्यो घाँस काट्नु पर्यो, एग्रिकल्चर पुरै गर्नु पर्यो।
यो आफ्नो एकदमै राम्रो यो झन् एक्सर्साइज हुन्छ यो झन्।
राम्रो पो हो यो।
ए
कसरी एक्सर्साइज चाहिँ कसरीमा पर्छ भन्नु त ल यो?
त्यहाँ आनन्द बसे बसे हो, खुट्टा बिग्रिने गरी,
खुट्टा बिग्रिने गरी
हात खुट्टै दुख्छ,
बस्दाखेरि हात खुट्टा दुख्छ त, काम गर्दा पो हात खुट्टा दुख्छ त।
बस्दा बस्दा बरु यो भयो यताउता काम त गर्नुपर्छ,
काम गर्नुपर्छ। रबिन कार्की जस्तो डुलेर खानु भएन भन्न खोजेको भए
त्यस्तो होइन।
त्यस्तो होइन भन्नुहुन्छ हाम्रो बिचरा। म पनि सोझो हुनुहुन्छ हो।
बस्यो भने ज्यान बिग्रिन्छ, काम चाहिँ एकदम।
तपाईँ सोझो हुनुहुन्छ कि हुनुहुन्न आज जनता जान्न चाहनुहुन्छ?
म एकदमै सोझो, म एकदम सोझो सिधाको नेपाली छोरी हो म।
एकदमै सोझो। अनि रिस उठ्यो भने चाहिँ आँखा देख्दिनँ,
रिस उठ्यो भने त म बम हो नि, बम बम पड्किन्छ म।
एटम भयो भने मम्मी हजुर मम्मीलाई रिस उठ्यो भने गाइज है आएको अगाडिको बात छैन सब तोडफोड हालिदिनुहुन्छ हाम्रो मम्मीले। यो हाम्रो मम्मी के गर्नु लाग्नु भयो तपाईँ? घाँस काट्नु भएको कि घर जानुको लागि बाटो बनाउनु भएको?
यो बाख्राले घाँस खान्छ, घरमा तरकारी उम्रेको हेर्न जान भने पाइयो।
सो गाइज घर देख्न सक्नु भएको छैन तपाईँले, किनभने मकै हाम्रोभन्दा हाइट धेरै लामो छ। यहाँनिर चाहिँ हाम्रो सानो चिटिक्क परेको दुई तलाको घर छ यहाँनिर पारिपट्टि होइन। यस उतापट्टि मूल घर हो भनेदेखि यतापट्टि हाम्रो चाहिँ भूकम्पमा बनाएको यो घर हो। यहाँनिर चाहिँ यस हुन्छ नि, छन त केही पनि छैन। यहाँनिर मम्मीले हल्का तरकारी सरकारी रोप्नु भएको रहेछ घर पछाडि, त्यहाँनिर गएर तरकारी फलाएकै छैन भनेर हेर्नको लागि यहाँनिर पुरै घाँसै घाँस छ नि त, जान सकिँदैन। त्यही भएर मम्मी चाहिँ घाँस पनि बाख्राले खान्छ भनेर घाँस पनि काट्दै हुनुहुन्छ। अनि बाटो पनि हुन्छ नि एक सरल हिसाबमा बाटो पनि बनाएको भन्ने त्यस्तै होइन त मम्मी, त्यही भन्नु खोज्नु होइन त?
हो, घर जाने बाटो पनि भयो, बाख्रा घाँस पनि भयो।
यस, म भनेको काम छैन, मम्मी पुरै काम गरिराख्नु भएको छ। म भन्छु के भनेदेखि यहाँनिर भिडियो बनाइरहेको छु यहाँ मम्मीको यो। अनि यहाँ किराहरू पुरै हिँडिरहेछ, पुरै यहाँ टोक्न लागिरहेछ कि यहाँ टोक्ने। मम्मी पुरै पसिना निकालिराख्नु भएको छ। म काटिदिन्छु भने म सक्दैन, तैँले हात काट्छ यहाँ त्यहाँ भन्नुहुन्छ। छोराको माया कति लाग्छ हो त्यस्तो विधिसँगले भन्नु त?
एकदमै लाग्छ।
छोराको माया बढी लाग्ने कि बुढाको माया बढी लाग्ने तपाईँलाई?
प्राणभन्दा प्यारो बच्चाको माया।
अनि बुढाको?
लाग्छ, बुढाको पनि लाग्छ, बच्चाको पनि लाग्छ।
अनि कम्पेरिजन हिसाबमा कसको चाहिँ ज्यादा धेरै लाग्छ भन्नु खोजेको कि मम्मी?
बराबर हो।
बराबर हो रे भाइ।
कम त घाँस छ
के के हिँड्छन् हो हेलिकप्टर कडा जस्तो भुर्र गरेर कराउँछ अरे किराहरू त। बास
के के रहेछ त किरा पनि है।
म काट्छु नि त, खोइदिनु। सुन्नुभयो नि, म काट्छु म गर्छु भन्दाखेरि हात काट्छ हुँदैन। अनि पछि पछि चाहिँ कुदाएको छन् कि मलाई, पछि पछि चाहिँ किन कुदाएको हो नि, म मेरो भिडियो बनाइदिन्छन्, भिडियो खिचिदिन्छन् भनेर हो कि।
सबै झार ढलेछ यहाँ। हाम्रो खेतमा झार ढलेछ।
झार ढलेछ कस्तो उयो मासाला झन्डै भत्क्यो, झन्डै लडेको गाइज। म हेर्नु यहाँ कस्तो झार भत्केछन् भने चाहिँ कस्तो खालको झार भत्के त राम्रो त नि। यस्तो झुस निस्किन्छ नि अहिले चिलाएर मर्नुहुन्छ। म त अहिले चिलाउनु थालिसक्यो, मकै घारी मलाई पस्नै मन थिएन, यो मम्मीले जबरजस्ती हुन्छ नि कहाँ कहाँ लग्या हो लग्या हो नि यार। ओ भाइ साहब कहाँ हो? म हराएँ गाइज मकै घारीमा, अझै पनि घर देख्दैन कि। हात चिलाउनु थालिसक्यो यहाँनिर। म जाँदिनँ, म घर गएँ मम्मी, म त गाला साला पनि चिलाउनु थालिसक्यो हो। अच्छा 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 अच्छा,
तिमीलाई त सिलाउँछु म
यो मकैको झुसले लास्टै चिलाउनु थाल्यो कि। यस्तो गरेर हिँड्नु पर्ला, यस्तो अब पुरै लुकी लुकी लुकेर यस्तो गरेर हिँड्नु पर्ला जस्तो लागिसक्यो। कुद्नु कि क्या हो म गाइस, मकै भाती भयो। ओ भाइ साहब, ओ भिडुलो कहाँ आइपुगेँ म? यस बाटो छल्लियो।
घरमा आइसक्यो।
हो यस फाइनली गाइस म यस्तोसँग लुकी लुकी हुन्छ नि घर आइपुगिसकेको छु। हुन्छ मा खडक पुरै
झाडी छ झाडी
पुरै चिलाउन थालिसक्यो यार। ओ घर त के हो, घरको हालत त के रोप्नु भयो तपाईँले यस्तो? घिरोलो घिरोलो खाँदै खाँदैन त, घिरोलो रोपेर के काम, के मैले खाँदैन?
गिराउनु पऱ्यो। छेउमा खाजी भन्छन् कता हो,
ल भन्नु त, घिरोलो हो खाँदै खाँदैन त किन चाहिँ फलाउनु भएको?
गिराउनु फलेन खोइ।
ऊ यहाँबाट फलेको त ऊ यहाँ यत्रो लामो पसार परेर
त्यो छिपिसक्यो, खानु हुँदैन छिपिसक्यो।
बरु खानु नभएकै ठिक छ।
अन्त कहीँ
अरू तरकारी ठिक छ गाइज, घिरोलो मलाई घिरोलो त मलाई मनै पर्दैन हो। एन्ड फाइनली गाइज चाहिँ टक्कसँगले हामी यहाँनिर घर पनि आइपुगिसकेको छौँ। अब भित्र त केही छैन होइन, भित्र हेर्ने लायक पनि केही छैन। घर छ भन्दा छ भने जस्तो मात्रै हो यहाँ, तर केही पनि सामानहरू केही पनि छैन कि। ए पुरै खन्नी कोदालो कोदो के के हुन्छ नि, हैँसा यताउति मात्रै राखेको छ यहाँनिर, त्यस्तै अरू केही पनि छैन। मैले तरकारी रोपेको छ भनेर आएको, खै तरकारीको नाममा घिरोलो मात्रै गाइस पुरै। यताबाट गएर त अनि माथिबाट त हिँड्नुपर्ने त अनि माथि घाँस छ अनि। सो गाइज अब चाहिँ हामी यहाँबाट टक्कसँगले निस्किनु लागेको है। अब यहाँबाट घरतिर जानु पऱ्यो, किनभने लामखुट्टेले नि ओभरै टोक्यो है, किराहरू त्यस्तै, यो झुस बिजेर पनि त्यस्तै के के उड्छ हो यहाँनिर त पुरै किरै किरा, मकै घारी घारी छ होइन। अब टक्कसँगले हामी यहाँबाट अब घरतिर जानुपर्ने हुन्छ, किनभने घरमा नि कोही छैन, खानासाना पकाएर खानु पऱ्यो होइन। अनि खाना खाने बेला पनि हुन लागिसक्यो, खाना अब ड्याडीहरू हजुरबाहरू खाना खान आउनु बेला हुन लागिसक्यो, खाना पकाएको छैन। त्यही भएर यहाँबाट कुदौँ गाइज अब पुरै अघिकै स्टाइलमा। ओ यस पुरै म बेकारमा आएको जस्तो मलाई फिल भइसक्यो कि गाइज, यहाँनिर हुन्छ नि जुस भिजेर पुरै चिलाउनु थालिसक्यो। म आएको र नआएको एउटै भइसक्यो म, किनभने गफ मात्रै गर्ने हो, यहाँ जुस भिजेर केही छैन। ओ आइपुग्यो खै हामी। आपा झुस झरे हेर गाइज, म त हिँड्न सक्दिनँ हो, म माथि उक्लिन्छु। अब माथि उक्लिनु त उक्लिने होइन, कसरी उक्लिने यस्तो। ओए क्यामेराभरि नै झुसै झुस, मान्छेको जिउभरि नै झुसै झुस भइसक्यो। झन्डै लड्यो। गाइज हाम्रो तरिका अब यस्तो भइसक्यो, टक्कसँगले घाँस बोक्ने हो, तर म हिँड्नै सकिनँ कि पुरै मकैले यहाँ अल्झाएर। खोइ म अल्झिएँ हो, म यो घाँस बोकेर हिँड्न सक्छु कि सक्दिनँ जस्तो भइसक्यो कि। बास यति घाँस त म बोकिहाल्छु नि भनेको होइन, तर यो मकैको घारीले गर्दाखेरि नै म हिँड्नै सकिनँ कि। अझै घाँस यहाँ थुप्रै छ होइन, बाँकीको घाँस चाहिँ मम्मीले लिएर आउनुहुन्छ, यो आधी घाँस चाहिँ म बोकेर हिँडिरहेको छु गाइस यहाँनिर। खै आइपुगेन भने घाँस सँगसँगै म तलतिर पुग्छु जस्तो लागिसक्यो मलाई, फिल आइसक्यो। ओ भाइ सा, आँखा चिम्लेर हिँड्न पनि स्थिति आइसक्यो। बाटो खाली, ए बाटो। फाइनली गाइस बाटोमा आइपुग्यो यार। म्यासाला झन्डै लडेँ है म त। गाउँमा बहुतै गाह्रो छ यार, हैट बहुत गाह्रो छ गाउँमा, बस्न सकिँदैन गाउँमा। यस्तो पारा भयो भने म सहरतिर लाग्छु गाइस। मम्मीले चाहिँ मेरो लागि हुन्छ नि घाँस यहाँ देख्न सक्नुहुन्छ रेडी गर्दै हुनुहुन्छ। यो घाँस चाहिँ गाइस मैले बोक्न पर्ने हुन्छ अब टक्कसँगले, अब मैले बोकेर घरसम्म लग्न पर्ने हुन्छ। हो कि मम्मी? हो भन्नुहुन्छ मम्मी पनि होइन। सो रेडी गर्दै हुन्छ यहाँनिर। यत्रो घाँस मैले बोक्न सकेँ होला त? सकेन भने म बोक्छु भन्नुहुन्छ हाम्रो मम्मी। म आमाको माया भनेको यतिसम्म हुन्छ कि हुन्छ नि, कसैले तोल्न पनि सक्दैन होइन, अपरम्पार हुन्छ अरे कि आमाको माया भनेको। सकेन भने म बोक्छु रे, सकिहाल्छ नि तैँले, यति नै बोक्न नसके के गरी खान्छस् भन्नु त कता हो कता हो, सकेन भने म बोक्छु भनेर भन्नुहुन्छ हाम्रो मम्मी बिचरा। म त कहिले कता हाँसो लाग्छ हौ मम्मीको कुरा सुन्दा नि है। अब मान्छेहरू हुन्छ नि जल्दो बल्दो उमेरमा कति कति भारी बोकेर हिँड्छ, यति जब घाँस बोक्न सकिँदैन त भनेर यस्तो हिसाबमा भन्नु पर्दैन म्याम तपाईँले भनेर जान्छ।
मेरो बच्चा कामै गरेको छैन।
ल मेरो बच्चा कामै गरेको छैन अरे, काम गर्छु अब। रेडी हो? अनि कहाँ टाउको हाल्ने त यो त छँदै छैन, अनि
छ।
अलिक घुमाउनु। ओके म यो चिप्लोमा
सक्छ सक्दैन होला, कहिले छैन।
ल मलाई चिप्लो कि यहाँनिर। ल पर्खिनु, म टोपी लगाउँछु किनभने चिलाउँदैन।
बोज्छ बोज्छ आँटेन।
यो यस खै त टाउको काल्ने, अहिले टाउकोमा त पुगेको छैन।
बिस्तार बिस्तारै खोज्छ, त्यही चाहिँ बगानी बानी छैन, बच्छ त।
ल मम्मी तपाईँ भिडियो बनाउनु। टाउकोसँगले गएछ, म अलि राम्रोसँग हाल्छु यसलाई। हात काटेँ नि यहाँनिर,
ए केही नै आएन यसमा, खोइ देख्दैन नि।
रगतै आइसक्यो, त्यो देख्छ। यस हरिनु हरिनु। सो फाइनली के बोल्दैन नहुने भएछ ल, हिँड्नु त म सक्छु ल हिँड्नु।
त्यही राख, तिमीले सक्दैन रहेछ। तलबाट जाने, गोठमा जाने,
फाइनली गाइज ए गोठमा जाने हो हामी चाहिँ। अब भारी बोकेर हिँडिसकेको अवस्था होइन, तर भारी बोक्नुभन्दा अगाडि मेरो चाहिँ यहाँ हुन्छ नि हात काटिसकेको अवस्था, घाँटी दुख्यो त यार।
गोठमा जाने।
यति साह्रो त मैले बोक्छु जस्तो लागिरहेको थियो, नाम्लो कति चाहिँ यो पातलो हो कि टाउकै दुखाउने खालको रहेछ नि त। यो चप्पल लगाएर हिँड्न म सक्छु जस्तो लागेन गाइज, किनभने हँ
नाम्लो छोटो भयो भने छोटो, नाम्लो छोटो भयो
नाम्लो छोटो होइन नि,
होइन।
होइन नाम्लो चाहिँ
लिनु तिमीले उता राख्दै म बोक्छु, सक्दैन,
सक्छ। ल्याउनु तपाईँलाई यो चप्पल चाहिँ बोक्नु पऱ्यो, ल्याउनु चप्पल चाहिँ बोक्नु कि।
बानी छैन। ल म बोकिदिन्छु।
गाइज किन हाँस्यो म भनेर सोच्नु होला होइन। घाँसको भारी र म एकैचोटि तलतिर पुगे लाग्यो भनेर कल्पना गरिरहेको छु कि गाइज म चाहिँ, किनभने बाटो यस्तो चिप्लो छ अनि त्यही भएर मेमोरी हुन्छ नि, कल्पना गर्दै हाँसिरहेको कि गाइस म चाहिँ। यस्तो चिप्लो बाटो छ। यो भारी चाहिँ अब गाइस हामीले चाहिँ लगेर गोठतिर लगेर फालिदिनु पर्ने हुन्छ बाख्राको लागि। यस गाइस, अब चाहिँ हामी हात लास्टै चरायो यार, घाँसले काटिदिरहेको हात पनि हुन्छ नि अलिकति चराइरहेछ। एन्ड हामी आइपुगिसक्यो लामाटोल।
अब चप्पल लगाऊ ल।
ओ यस, चप्पल लगाउनु पऱ्यो अब चाहिँ। ओ आमै
अब फेरि कता जानु?
आमै ओ बुढीमा, लामाटोलमा त मान्छे हुँदैनन् गाइज है, सुनसान हुन्छन् भने बोलायो भने नि हुन्छ नि, कोही छैनन् सबजना कहाँ हो कहाँ हो।
ढोका पाल्छ भएको छ। मेलामा गयो, मेलामा गयो, मेलामा।
अल्छी अल्छी छिटो हिँड्नु पऱ्यो, टाउको दुख्न थाल्छ गाइज चाहिँ मलाई त।
त्यो टोयलेट पऱ्यो, टोयलेट सिधै माथिपट्टि कुनामा गयो।
त्यहाँदेखि अब बाँकी भयो हाम्रो मम्मी बोल्दै हुनुहुन्छ, ल बोल्दै हिँड्नु, बोल्नु त बोल्नु न।
ल ल ल, मेरो फुच्चे घाँसको भारी बोकेको छ, बानी छैन, बल्ल बल्ल आज बोकेको, बानी लाउँदैछु।
यता फर्काउनु, यता फर्काउनु ल। यस गाइज, टक्कसँगले हाम्रो मम्मी क्यामेराम्यान भइरहनु भएको छ चाहिँ, म चाहिँ भरिया गाइज भारी बोकेर हिँडिरहेको छु होइन। यसको अब लगाएर यसलाई गोठतिर हामीले हाल्नुपर्ने हुन्छ। यस अनि हाम्रो मम्मी भ्लगर, हाम्रो मम्मी भ्लग गर्दै हिँडिराख्नु भएको छ यसरी।
त्यो टोयलेट
हो ल, बोल्दै हिँड्नुहुन्छ हाम्रो मम्मी। अब के छ त
पहिलोचोटि घाँसको भारी बोक्दैछ।
अहिले यसरी हो ल हिँड्नु ल भन्नु त।
पहिलोचोटि घाँसको भारी बोक्न सिकाउँदैछु, हिँडिरहेछ हिलो चिप्लोमा, बानी छैन,
यस हाम्रो मम्मी भ्लग गर्दै हुनुहुन्छ, म भारी बोकेर हिँड्दैछु होइन। गोठ पनि हाम्रो अब आइपुगिसकेको छ, ल र त्यहाँ गोठमा राखिदिने हो। टाउको लास्ट दुखायो अनि गएर गाइज घरमा गएर नुहाउनु पर्ने हुन्छ।
सबै भिजेको छ, हिलो चिप्लो छ, रातभरि पानी पर्यो,
दिउँसभरि घाम लाग्छ।
दिनभरि घाम चर्किन्छ, त्यही पनि असिन र पसिन बिहानै
अलि अगाडि राखेर बोल्नु न।
पसिना झरेको छ बोरुरू, के गर्नु,
जिन्दगी यस्तै छ, दुःख सुखमा हुर्किनु पर्यो।
जिन्दगी यस्तै हो, दुःख सुख गाउँघरमा
गाउँघरको जिन्दगी।
जिन्दगी हिलो चिप्लो, पानी परेको छ, के गर्ने,
मम्मी त मौसम विज्ञ जानकारीको लागि पुरै समाचार भने जस्तै भन्नुहुन्छ त।
गाह्रो छ जिन्दगी जिउनु। आयो आयो आयो
सो गाइज यस अब फाइनली हामी आइपुगिसकेको छ। यसलाई लगेर राख्नुपर्ने हुन्छ हामीले। यस टक्कसँगले गाइज है म चाहिँ गोठमा आइपुगिसकेको छु। बाख्राहरू पुरै खुसी भएर दङ्ग परेर हेरिरहेको छ। कस्तो मान्छेले चाहिँ हुन्छ नि कहाँ, कस्तो मान्छेले चाहिँ घाँस बोकेर लिएर आएछ भनेर यहाँ तपाईँहरूलाई देखाइदिन्छु म।
बाबु यहाँ
पुरै यिनीहरू कन्फ्युजन भएर हेरिरहेको छ। बास यसले नि घाँस बोकेर लिएर आउँछ, यसले नि घाँस काटेर खुवाउँछ हामीलाई, यसले नि हामीलाई पाल्न सक्छ भनेर पुरै हुन्छ नि कन्फ्युज भएर हेरिरहेको छ। कन्फ्युजनमा छ यिनीहरू, सदमाबाट निस्केकै छैन, पुरै सोचिरहेको छ। यसले नि अब घाँस काटेर खुवाउने भनेपछि हामी मोटाउनु भयो गाइस अब होइन। हजुरबाले चाहिँ यहाँ खोलेको लागि टक्कसँगले व्यवस्था गरिसक्नु भएको छ। यिनीहरूलाई भोकला त छैन नि, पेट छामु है तेरो पेट, आमा पेट त पुरै भरि छ त, यसको त खाली छ। हो घाँस ल्याइस् तर हामीलाई दिनुहोस् भन्दैछ यिनीहरूले, यिनीहरूको भाषामा मम्मीले ल्याउँदै हुनुहुन्छ टक्कसँगले।
विकासे घाँस भनेपछि तिनीहरूको त एकदम
फेभरेट हो। अब यहाँ पुरै यिनीहरूको चलपल सुरु हुन्छ कहीँ चाहिँ। आमा हारालो सुरु भइसक्यो। मान्न सुख बान्नलाई सुख दिएको छैन, पुरै हुन्छ नि खोताल खातल गर्न थालिसक्यो। कहाँबाट खाउँ भन्ने भइसक्यो यिनीहरूलाई। एट्याक भन्दै हुन्छ नि खान थालिसक्यो। एट्याक हान्दैनस् खान्छ, एट्याक हान्दैछ यसले नि। बास कस्तो छ इन्टरभ्यू बन्दैन यहाँ, कस्तो छ भन्दै त। घाँस मिठो छ, घाँस मिठो छ कि छैन? मिठो छ भन्दैछ।
यसले चाहिँ चाख्न पनि पाएको छैन बिचरा, हेरिरहेछ खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। आज यस्तो मान्छेले घाँस काटेर लिएर आयो, खाउँ कि नखाउँ भनेर पुरै हेरिरहेछ, अवलोकन गरिरहेछ, यो कन्फ्युजनमा छ। यो त खाएन त यसले त,
यो किन रिसाइरहेको छ?
यो रिसायो गाइस आज मदेखि। हाय हाय हाय, अब खान्छ अलिक पिडुङ खान्छ है। हेरेको छ, कस्तो लागिरहेको छ? मिठो छ, मिठो छ भन्दै स्टोरी। गाइस पुरै मेरो फेस देख्न सक्नुहुन्छ, असिना पसिना भएर पुरै हुन्छ नि, पसिनै पसिना भइसक्यो। अब घर गएर म टक्कसँगले सावर लिन्छु है। लास्टै बिचसँगले गर्मी, ओभरै गर्मी भइसक्यो कि। यस अलराइट गाइस, टक्कसँगले म सावर लिएर नै आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ मेरो कपाल अझै पनि चिसो छ। सो खाना मामहरू पकाएको छैन, मामहरू पकाउनु पर्ने हुन्छ। तरकारी म बनाइदिन्छु होइन। खाना चाहिँ अब मम्मीले बसाल्नु भइसकेको छ, तरकारी म पकाइदिन्छु। अनि त्यसपछि खाना खानुपर्ने हुन्छ। 10 बजिसकेको छ, बच्चाहरू स्कुल गइसकेको छ त्यहाँ तलतिर। यहाँबाट त देख्दैन किनभने तपाईँको घारी घारी देखिन्छ, पुरै केरै केरा देखिन्छ होइन। आजदेखि बच्चाहरूको स्कुल लागिसकेको छ। सो तल गएर टक्कसँगले तरकारी सरकारी पकाएर खानासाना खाएर अनि तपाईँहरूसँग म भेट्छु त गाइज। सो अलराइट गाइज है, टक्कसँगले बेलुकाको 6 बज्न लागिसकेको छ। 6 बज्दाखेरि पनि तपाईँको देख्न सक्नुहुन्छ पुरै घाम लागिरहेछ है। बेलुका नि नला जस्तो देखिन्छ होइन, तर 6 बज्न लागिसकेको छ। 6 बज्दाखेरि नि पुरै घामहरू अस्ताएकै छैन। मान्छेहरूले यहाँनिर टँडेला सडेला हालेर टक्कसँगले यहाँनिर के रोपेको हो, यो काउली रोपेको होला सायद है, मलाई थाहा भएन। म चाहिँ यहाँ डाँडामा आएको छु किनभने यहाँनिर चाहिँ हल्का फुल्का यस्तो मजासँगले हावा लाग्छ नि त। ओभरै गर्मी छ गाइज, बेलुका रात पर्न लागिसक्यो, साँझ हुन लागिसक्यो, त्यही पनि हुन्छ नि ओभर गर्मी छ, घामै अस्ताएको छैन, घाम पुरै लागिरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरूले धान रोपेर टक्कसँगले पुरै यहाँनिर चाहिँ यस्तो दामी देखिसकेको छ, पुरै हरियाली ग्रिनरी छाइसकेको छ गाइज है। दिउँसभरि गाइज है टक्कसँगले गर्मीमा कहीँ निस्किन पनि नसक्ने ओभरै गर्मी। सो यहाँबाट चाहिँ अब म घरतिर लाग्छु। मान्छेहरूको मकै खाने बेला भइसक्यो हाम्रो भने चाहिँ गाइज है, अब त्यो मकैको अत्तो पत्तो के ठेगानै छैन कि। सो त्यही नै हो, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। अनि के हो गाइज यो, तपाईँहरूलाई जस थाहा हुनुपर्ने हो यो के हो भनेर होइन। टिनेजमा त खुब पपुलर छ नि त यो, तर मलाई चाहिँ गाइज त्यस्तो विधि केही आइडिया छैन। सो आजको भिडियो यतातिर समाप्त गर्न चाहन्छु। नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट गर्नु होला। यति भन्दा आजको भिडियो यहीँ सिद्धाउन चाहन्छु। जस्तो guys, bye, see you next vlog है त।